यस्तो भत्तो रह्यो भनेपछि त चराले खाइदिएछ कि क्या हो। चाहिँ जङ्गल पल्टिएछ साथीहरू, जङ्गल पाठी। हाई एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ रचिता मगर तपाईहरुको सामु फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न पनि नभुल्नुहोला साथीहरू। म चाहिँ आज कहाँ जाँदैछु भनेपछि तपाईहरुलाई देखाउँदै नै छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ आज धान खेतमा पानी हाल्न जाँदैछु साथीहरू। यहाँ चाहिँ म पानी हाल्न आएको यो नालाबाट। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले खुल्छ यो नाला जाने हाम्रो यो नालाबाट चाहिँ यहाँ आएर पानी जान्छ साथीहरू हाम्रो धान खेतमा। यो चाहिँ हाम्रो जुन खोला हो। म चाहिँ यहाँ पानी हाल्न आएको छु साथीहरू। अस्ति नै आएको पानी हाल्न, फेरि आज आएको छु। सानो त गएको रहेछ साथीहरू। हेरौँ हाम्रो धान खेतमा पानी छ कि छैन भनेर म हेर्न जाँदैछु साथीहरू। हाम्रो धान खेत कस्तो भएको छ, धान कस्तो भएको छ भनेर तपाईहरूलाई देखाउने नै छु। मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। यो चाहिँ हाम्रो पानी लगेको ठाउँ है साथीहरू। यहाँ चाहिँ नाला छ, यहाँबाट हामी पानी लग्दैछौँ। यो चाहिँ हाम्रो खेतको अलि तलतिरको खेतको पानी लग्ने ठाउँ हो। म चाहिँ यहाँबाट गइसकेँ साथीहरू। म चाहिँ साथीहरू यहाँ चाहिँ म सिमी हेर्न पनि आएको। हेर्नुहोस् त साथीहरू, सिमी त बेहाल भएछ त यहाँ त। के गर्ने हो यस्तो सिमी भएर? हेर्नुहोस् त साथीहरू, सिमी सबै बेहाल बेहाल भएको छ यहाँ। दुःख गरेर पनि दुःख गरे जस्तो हुने भएको हुन्छ के। यस्तो छ साथीहरू हाम्रो सिमी चाहिँ यहाँ। यस्तो पनि हुन्छ कतै सिमी, सबै सबै पहेँलो न पहेँलो भएर कामै नलाग्ने भएको छ साथीहरू हाम्रो सिमी चाहिँ। देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले हाम्रो सिमी। यस्तो पनि हुन्छ सिमी। यस्तो सिमीले नि कस्तो फल लाउला नि त, खाने होला साथीहरू। हेर्नुहोस् त, बेजोग रमाइलो छ हो। साथीहरू यहाँ चाहिँ भट्टौली बाक्लो भएछ कि क्यारे। मैले चाहिँ यसलाई अलि खोलेर पातलो पातलो गराउनु पर्यो साथीहरू। यसलाई चाहिँ यस्तो भत्तो रह्यो भनेपछि त कोदो पनि हुँदैन नि त साथीहरू। त्यसैले म यसलाई अब पातलो पातलो राखिदिन्छु। अब म चाहिँ धान खेतमा आइपुगेँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यो हाम्रो धान खेत। धान खेत त पुरै सुक्खा छ त साथीहरू, पानी त एउटा छैन त। कहाँ गयो त हो यहाँको पानी? यहाँ त पानी त एउटा एउटा छैन त साथीहरू। यो चाहिँ मैले दाल रोपिदिएको यहाँ पुरै रोपेको साथीहरू, एउटा पनि छैन त, सबै चराले खाइदिएछ कि क्या हो। धान हो यो हाम्रो धान, पानी पनि छैन साथीहरू। यहाँ दाल छ।
त देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले यो धान खेत तलतिरको धान खेत हो, कति राम्रो देखिएको छ। म चाहिँ धान खेतबाट पनि यता आइसकेको छु साथीहरू। धान खेतमा पानी पनि छैन, माथिबाट त आउँछ साथीहरू, तर धान खेतमा चाहिँ आइपुगेको छैन हाम्रो धान खेतमा चाहिँ पानी। त्यसैले म यता आएको साथीहरू। यहाँ चाहिँ हाम्रो घाँस पालेको हेमा चाहिँ साथीहरू, तर हेर्नुहोस् त यस्तो भएको रहेछ, यस्तो राम राम राम। मैले यसलाई चाहिँ सबै फानेर रग रग बनाउने भनेर आएको छु साथीहरू। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हाम्रो घाँस पाल्ने खेत चाहिँ जङ्गल पल्टिएछ साथीहरू, जङ्गल पाठी बनमारा हलले कुरोले गर्दा जङ्गल पल्टिएछ साथीहरू। यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो घाँस पाल्ने खेतलाई, तर जङ्गल पल्टिएछ साथीहरू। तर बाँकी छ यो घाँस अब ठुला ठुला हुन्छ साथीहरू। अरू सबै नचाहिने जति मैले फानिसकेँ। अब चाहिँ म टिमुर टिप्दैछु साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो टिमुर यहाँ एकदम फलेको छ साथीहरू टिमुर। मैले अब यही टिमुर टिपेर घर जाने हो साथीहरू। अब चाहिँ मैले यहाँ टिमुर टिप्दैछु। फाइनल्ली साथीहरू मैले टिमुर पनि टिपिसकेँ। यहाँ एक झोला टिमुर चाहिँ टिपेको छु मैले, अझै टिप्न बाँकी छ त्यहाँ। तर आजलाई पानी आउला जस्तो गर्यो साथीहरू। आज चाहिँ म यति टिपेर जाँदैछु। यो बाँकी भएको चाहिँ भोलि पर्सितिर आउने हो। साथीहरू मैले यति एक झोला टिमुर पनि टिपिसकेँ। अब चाहिँ म घर जान लागेको, पानी आउला जस्तो गरेको छु साथीहरू। तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो? मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू। तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल राख्नुहोला साथीहरू। अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye.